कार्यक्रममा खोज पत्रकारिता कसरी गर्ने अहिलेको यो वर्तमान अवस्थामा भन्ने कुरा राखिदिनका निम्ति नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँले दाईलाई म हार्दिक अनुरोध गर्दछु।
पत्रकारिता कसरी गर्ने भन्ने कुरा नै हो खोज पत्रकारिता कसरी गर्ने भनेको। राम्रो पत्रकारिता कसरी गर्ने अथवा पत्रकारिताको मूल्य मान्यता भित्र बसेर राम्रो पत्रकारिता कसरी गर्ने, संसारमा पत्रकारिता भन्ने पेसाको जन्म कसरी भयो र त्यो आज पर्यन्त यो 250 वर्ष भन्दा बढी भइसकेको छ। यो आज पर्यन्त यसको यो किन अस्तित्वमा छ, यो किन प्रभावकारी छ र यो यसका केही बेसिक चरित्रहरू छन् जसको पालनाको कारणले गर्दाखेरि यो यसको महत्त्व अहिले पनि कम भएको छैन। हाम्रो अब संविधानकै कुरा गर्दाखेरि राजनीतिक दल खोल्न, सङ्गठित हुन, भेला हुन, सभा सम्मेलन गर्न, बिना हात हतियार चाहिँ जुलुस प्रदर्शन गर्न जसरी जुन पाइने अधिकारहरू संविधानले सुरक्षित गरेको छ, त्यसै गरी समाचार लेख्न, विचार प्रकट गर्न, छाप्न, प्रवाह गर्न, अरूलाई भन्न, सुनाउनका निम्ति संविधानले ग्यारेन्टी गरेको छ। त्यस हुनाले यो संवैधानिक हक आज पर्यन्त मतलब किन संस्थागत भइरहेको छ, अर्थात् प्रेस के हो, यो प्रेस के जगमा उभिएको हुन्छ भन्ने कुरा नै को जगमा म यहाँहरू समक्ष आफ्ना कुराहरू राख्छु। सबभन्दा पहिले त मलाई यो अवसर दिनुभयो तपाईँहरूसँग छलफल गर्ने, यसका निम्ति धन्यवाद। म 40-50 मिनट जति आफ्नो छोटोमा आफ्नो कुराहरू राख्छु अनि त्यसपछि चाहिँ हामी दोहोरो अन्तर्क्रिया गरौँ, छलफल गरौँ भन्ने मेरो निवेदन छ। हुन त अब यो अहिले हामीले खोज पत्रकारिता कसरी गर्ने भन्ने कुरा हामी चाहिँ 5 दिनको क्लास भनेको दैनिक 6 देखि 8 घन्टा 5 दिनको क्लासको अन्तर्वस्तु हो यो। त्यस हुनाले मैले 40-50 मिनटमा भन्दा अलि टापटिप होला, अलि सतही होला, अलि छोटो होला, तर पनि म यहाँहरू समक्ष छलफलको दौरान त्यसलाई बढी प्रष्ट पार्ने कुरा गर्दै अहिले चाहिँ छोटोमा आफ्ना कुराहरू राख्छु। मुख्य कुरो खोज पत्रकारिता भनेको के हो भन्ने कुराबाट सुरु हुन्छ। यो कसरी गर्ने भन्ने कुरासम्म पुग्नका लागि खोज पत्रकारिता भनेको चाहिँ सामान्य अर्थमा भन्दाखेरि पत्रकारिता नै हो। पत्रकारिता कसरी गर्ने भन्ने कुरा नै खोज पत्रकारिता कसरी गर्ने भन्ने कुरा हो। अब त्यही कारण यो औपचारिक परिभाषामा प्रवेश गर्ने हो भने खोज पत्रकारितालाई चाहिँ पत्रकारिताको कुनै अर्को छुट्टै विधा हो भनिँदैन। पत्रकारिता भनेकै खोज पत्रकारिता हो भनेर बुझिन्छ। तर पनि अब यो अभ्यास र एउटा यो व्यावसायिक अभ्यासका दौरान चाहिँ यो आफैमा एउटा विधा बन्दै गएको छ। अब अहिले हामी अरू विभिन्न पेसा होइन, पत्रकारिताको भाषामा तिनलाई हामी बिट भन्छौँ, जुन जुन बिटमा काम गरिन्छ त्यो भने जस्तै एउटा चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम, खोजी पत्रकारिता, अर्थात् नियमित रूपमा सामान्य रूपमा दिनै पछि रेगुलर भइरहने रिपोर्टिङहरू जुन जनतालाई इन्फर्म गर्नुपर्ने, एजुकेट गर्नुपर्ने भनेको जनतालाई सुसूचित गर्नुपर्ने, शिक्षित गर्नुपर्ने, कतिपय बेला खबरदारी गर्नुपर्ने र कतिपय बेला एउटा हुन्छ नि परिवर्तनका लागि दबाब दिनुपर्ने तहको जुन मुद्दाहरू प्रेसले उठाउँछ त्योभन्दा त्यो नै गर्ने, तर त्यस्ता विषयवस्तुहरू चाहिँ अलिक गहिरिएर, अलि भित्रसम्म गएर, अलि खोतलेर, मसिनो गरी खोतलेर त्यस्ता विषयवस्तुहरू बाहिर ल्याउने कुरा चाहिँ लाई चाहिँ खोज पत्रकारिता भनिन्छ। अब खोज पत्रकारितालाई अलि भनौँ न, यी खोज पत्रकारिताका औपचारिक पुस्तकहरूमा, विश्वविद्यालयमा अथवा हामी पत्रकारिताको ट्रेनिङ रुमको भाषामा भन्दा न्युज रुम र क्लासरुममा पढाउँदाखेरि चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम भनेर केलाई भनिन्छ त भन्दा अब म धेरै परिभाषाहरू, धेरै यसका एक्सपर्टहरूका ओपिनियनहरू, विचारहरूतिर गइनँ। छोटोमा भन्दाखेरि चाहिँ सामान्यतया लुकेको वा लुकाउन खोजेको कुरालाई पत्रकारले आफ्नै परिश्रममा खोतलेर बाहिर ल्याउने कुरालाई खोज पत्रकारिता भनिन्छ। म यसलाई फेरि एकचोटि दोहोऱ्याउँछु। सामान्यतया लुकेको वा लुकाउन खोजिएको कुरा पत्रकारले आफ्नो मेहनतमा उदाङ्गो बनाउनुलाई खोज पत्रकारिता भनिन्छ। त्यस हुनाले अब यसलाई अलि यही भनाइलाई अलि साँगुरो परिभाषाभित्र सीमित भएर हेऱ्यो भने अरू कसैले लामो रिसर्च गरेर तयार पारिदिएको इन्फर्मेसन पत्रकारलाई लिक गरिदियो, चुहाइदियो र पत्रकारले एउटा ठुलो स्टोरी बनायो भने पनि यो परिभाषा अनुसार चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम अर्थात् खोज पत्रकारिता नहुने हो। खोज पत्रकारिता हुनलाई के गर्नु पर्यो त भन्दा लुकेको वा लुकाउन खोजिएको त्यस्तो इस्यु, त्यस्तो सार्वजनिक महत्त्वको विषय जसलाई बाहिर ल्याउनलाई पत्रकारले आफै मेहनत गरेर बाहिर ल्याउनुपर्छ, त्यसलाई खोज पत्रकारिता भनिन्छ। अब खोज पत्रकारिता के त भन्दाखेरि त्यस्तो विषय लुकेको वा लुकाउन खोजिएको, अझ पश्चिमा विश्वविद्यालयहरू र त्यहाँका सञ्चार गृहहरू, त्यहाँका तालिम संस्थाहरू अथवा त्यहाँका इन्भेस्टिगेटिभ जर्नलिजम सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यशालाहरूमा त लुकेको भन्ने शब्दभन्दा पनि ज्यादा लुकाइएको विषयलाई पत्रकारले आफ्नो मेहनतमा खोतलेर बाहिर ल्याउनुलाई खोज पत्रकारिता भनेर व्याख्या गर्ने गरिएको छ। त्यस हुनाले अब यो करप्सन, यो भ्रष्टाचारको कुरा हुन सक्ने भयो, यो शक्ति दुरुपयोगको कुरा हुन सक्ने भयो, यो चाहिँ भनौँ न करको कुरा हुन सक्ने भयो, यो सम्पत्तिको कुरा हुन सक्ने भयो, यो अधिकारको कुरा हुन सक्ने भयो। यस्ता धेरै कुराहरू यो विषयवस्तुहरूभित्र पर्न सक्ने भए। र यो खोज पत्रकारिताका लागि चाहिँ सामान्यतया यसको विशेषता के भन्दाखेरि यो चाहिँ अहिले रिपोर्टिङ गर्न थालेर आज अनुसन्धान सुरु गरेर भोलि नै लेख्ने अथवा आज बिहान असाइनमेन्ट भन्छौँ हामी पत्रकारिताको भाषामा, म यो विषयमा रिपोर्टिङ गर्छु भनेर न्युज रुममा आफ्नो न्युज चिफ अथवा सम्पादकसँग सल्लाह गरेर गएर दिनभरि रिपोर्टिङ गरेर बेलुका समाचार दिने, यो विधा त्यो होइन। अथवा अझै यसलाई भन्दा बिहान 10 बजे निक्लिएर 1 बजेसम्ममा रिपोर्टिङ गरेर 1 बजेको रेडियोको बुलेटिनमा बजाउने, यो कुरा खोज पत्रकारिताभित्र पर्दैन। खोज पत्रकारिताले सामान्यतया समय र स्रोतको माग गर्छ, त्यस हुनाले यसमा समय लाग्छ र स्रोत खर्च हुन्छ। त्यस हुनाले त्यही कारण एउटा मान्छेको जीवनमा एउटा मान्छेले जीवनभरि खोज पत्रकारिता मात्रै गरिरहँदैन, जीवनभरिको आफ्नो करियरमा, आफ्नो पेसाको दायरा, आफ्नो पेसागत जीवनभित्र केही इस्युमा उसले खोज पत्रकारिता गर्छ भन्ने मान्यता राखिन्छ। त्यस हुनाले मैले सुरुमा पहिलो बुँदा यहाँहरू समक्ष सेयर गरेँ, खोज पत्रकारिता भनेको के हो? खोज पत्रकारिता भनेको लुकेका लुकाइएका कुराहरू, लुकेका लुकाइएका सार्वजनिक महत्त्वका कुराहरू पत्रकारहरूले आफ्नै अनुसन्धानद्वारा बाहिर ल्याउनु, त्यसलाई खोज पत्रकारिता भनिन्छ। मैले पहिलो टपिक्स यहाँहरू समक्ष सकेँ। अब म दोस्रो विषयमा जान्छु, खोज पत्रकारिता कसरी गरिन्छ। सामान्यतया खोज पत्रकारिता गर्ने तरिका भनेको हामीले पत्रकारिताको जीवनमा गर्ने तरिका नै हो। त्यसका निम्ति भनेको एउटा पत्रकार रिपोर्टिङमा निस्कन्छ। तर खोज पत्रकारितामा चाहिँ अरू यसका केही ढाँचाहरू छन्। त्यो ढाँचा भनेको के हो भन्दाखेरि चाहिँ तपाईँ आज संसद चलिरहेको छ, त्यहाँ गएर रिपोर्टिङ गर्नु पर्यो। आज कुनै राजनीतिक दलको केन्द्रीय समितिको बैठक छ, त्यहाँ गएर रिपोर्टिङ गर्नु पर्यो। आज चाहिँ कुनै एउटा सहकारीको चाहिँ साधारण सभा छ, त्यहाँ के हुन्छ भनेर रिपोर्टिङ गर्नु पर्यो भन्ने यिनलाई हामी हाम्रो पत्रकारिताको भाषामा यिनलाई इभेन्ट अथवा त्यो दिनका घटनापरक समाचारहरूको रिपोर्टिङ भन्छौँ। त्यो रिपोर्टिङभन्दा खोज पत्रकारिताका लागि गरिने रिपोर्टिङ चाहिँ अलिक त्यसले समय माग गर्छ, अर्थात् त्यो चाहिँ त्यसमा धेरै सोच विचार गर्नुपर्छ। तपाईँले कुनै पनि विषयवस्तुमा समाचार हुन्छ कि हुँदैन भन्ने कुरा सबभन्दा पहिले सोच्नुपर्छ, जसलाई हामी चाहिँ हाइपोथेसिस अथवा क्लु भन्छौँ। हामी चाहिँ त्यो हाइपोथेसिस भनेको त्यो समाचारको बारेमा तपाईँको एउटा पूर्व अनुमान, पूर्व सोचाइ, एउटा अनुमान, तपाईँ चाहिँ यो विषयमा म समाचार गर्दाखेरि मेरो समाचार असाध्यै राम्रो हुन्छ होला, ठुलो व्यापक प्रभाव पर्ने खालको हुन्छ होला, मैले खोतलेर ल्याएको समाचारले चाहिँ व्यापक मात्रामा प्रभाव पार्ला, वा म त्यो लुकेको वा लुकाइएको जुन ट्रुथ तथ्य छ त्यसलाई म बाहिर ल्याउँछु र सार्वजनिक बहसको विषय बनाउँछु। त्यसलाई सार्वजनिक बहसको विषय बनाएपछि जब त्यो सार्वजनिक महत्त्वको विषय, त्यो सार्वजनिक बहसको विषय बन्छ, सार्वजनिक बहसको विषय बनिसकेपछि त जनताले त्यसबारेमा प्रश्न गर्छन्, नागरिकले त्यसबारेमा प्रश्न गर्छन्, सरोकारवालाहरूले त्यसबारेमा जवाफ दिन्छन्। त्यस हुनाले त्यो विषय एउटा निर्केलमा पुग्छ भन्ने हिसाबले चाहिँ तपाईँले त्यो विषयवस्तु सोच्नुपर्छ। र विषयवस्तु चाहिँ अलिक अहिले म विषयवस्तु सोच्ने तरिकाहरू के हुन्छ इन्भेस्टिगेटिभ जर्नलिजममा भन्ने कुरामा पछाडि आउँछु। अहिले चाहिँ म दोस्रोमा चाहिँ खोज पत्रकारिता कसरी गरिन्छ भन्ने बारेमा तपाईँहरूसँग छोटोमा केही कुराहरू राख्छु। त्यसमा खास गरी चारवटा तरिका अवलम्बन गर्नै पर्छ भनिन्छ खोज पत्रकारिता गर्दाखेरि चाहिँ। पहिलो चाहिँ तपाईँले सोचिरहेको, तपाईँले रिपोर्टिङ गर्न खोजिरहेको, तपाईँले सङ्कलन गर्न खोजिरहेको जुन समाचार छ त्यो समाचारमा तपाईँले भनेको कुरा, तपाईँले जे कुरा लेख्न गइरहनु भएको छ त्यो लेख्न गइरहनु भएको कुरालाई समर्थन गर्ने, त्यो लेख्न गइरहनु भएको कुरालाई पुष्टि गर्ने प्रमाण तपाईँसँग के छ? त्यो प्रमाण चाहिँ कसरी जो गर्ने तपाईँले, त्यो प्रमाण तपाईँसँग के छ? त्यसका लागि चाहिँ प्रमाणहरू विभिन्न किसिमले यसरी प्रमाणहरू जो गर्ने चाहिँ 3-4 वटा तरिकाहरू छन्। त्यो तरिकाको बारेमा अब म तपाईँलाई बताउँछु। त्यो प्रमाण जुटाउने पहिलो कुरा भनेको तपाईँले सोचिरहेको वा तपाईँले लेख्न गइरहनु भएको समाचार हो भनेर पुष्टि गर्ने कागज तपाईँसँग के छ, के कागजी प्रमाण छ? सामान्यतया खोज पत्रकारिता अर्थात् इन्भेस्टिगेटिभ जर्नलिजम चाहिँ सत्ता, शक्ति वा एउटा प्रभावमा, पहुँचमा भएका मान्छेहरूले र उनीहरूले गरेका काम कारवाही खोतल्ने र उनीहरूलाई प्रश्न गर्ने, उनीहरूलाई जवाफदेही बनाउनका निम्ति यो पत्रकारिता गरिने भएको हुनाले सधैँभरि के भनिन्छ भने तपाईँले लेख्न खोजिरहनु भएको, तपाईँले अनुसन्धान गर्न खोजिरहनु भएको विषय हो भन्ने प्रमाण तपाईँसँग के छ, कागजी प्रमाण के छ? जस्तो एउटा भनौँ, कुनै एउटा जिल्ला वा केन्द्रको कुनै एउटा सरकारी कार्यालयमा व्यापक भ्रष्टाचार भयो भन्ने तपाईँले थाहा पाउनुभयो र तपाईँ त्यसमा खोज पत्रकारिता गर्नलाई अघि सर्नुभयो भने सबभन्दा पहिले त तपाईँले थाहा पाउनु पर्यो कि त्यहाँ भ्रष्टाचार भयो भन्ने तपाईँले कसरी थाहा पाउनुभयो, तपाईँलाई कसैले भन्यो र त्यो भन्ने मान्छे एकदमै तपाईँको विश्वसनीय हो, जसलाई समाचारमा हामी स्रोत भन्छौँ। त्यो तपाईँको स्रोत अत्यन्तै विश्वसनीय छ, तर पनि तपाईँले दुईचोटि सोच्नुपर्छ कि तपाईँको त्यो स्रोतले भन्दैमा त्यहाँ भ्रष्टाचार भएको छ भन्ने कुरा पुष्टि हुँदैन। त्यहाँ भ्रष्टाचार भएको छ भन्ने देखाउनका निम्ति म के कागजको जो गर्छु सबभन्दा पहिले त्यो चाहियो। त्यो कागज के हुनसक्छ भन्दा म तपाईँलाई एउटा उदाहरण भन्छु। खोज पत्रकारिता केन्द्रले भर्खरै मात्रै एउटा यो बाजुराको बडीमालिका भन्ने नगरपालिकामा चाहिँ 30 केजी चामल राहत बाँडेको भनेर त्यहाँका विपन्न दलित र एकल महिलाहरूलाई हस्ताक्षर गराएर तर दिन चाहिँ 7 किलो चामल दिएको रहेछ। हामीले यो कुरा सुनिसकेपछि सबभन्दा पहिले हामीले हाम्रो रिपोर्टरलाई के भन्यौँ भने त्यहाँ 30 किलो चामल दिएको भनेर हस्ताक्षर गराइएको कागज तपाईँसँग के छ भनेपछि हाम्रो रिपोर्टरले त्यसमा त्यो कागजहरू खोज्नुभयो र उहाँ त्यो खोज्नका निम्ति 5-6 दिन उहाँले मेहनत गर्नुभयो। 5-6 दिन मेहनत गर्दा उहाँले त्यो कागज प्राप्त गर्न सक्नु भएन। नसकेपछि हामीले उहाँलाई के भन्यौँ भने तपाईँ सूचनाको हक प्रयोग गरेर त्यहाँ चाहिँ कति चामल कसलाई बाँडिएको थियो आधिकारिक कागजात पाऊँ भनेर माग गर्नुहोस् भनेर हामीले माग गर्न भन्यौँ। र माग गर्न भनिसकेपछि उहाँले त्यहाँ सूचनाको हकको निवेदन दर्ता गर्नुभयो। दर्ता गरिसकेपछि उहाँले 30 किलो दरले कति परिवारलाई त्यहाँको वडा नम्बर 8 र 9 मा बाँडिएको थियो, त्यो बाँडिएको कागज हामीले हात पार्यौँ। हामीले त्यो कागज हात पारिसकेपछि अब हामी एक स्टेप बलियो भयौँ कि हामीले सोचिरहेको कुरा चाहिँ को प्रमाण चाहिँ कागजी प्रमाण चाहिँ हामीले भेट्यौँ। अब हामीले त्यसपछि दोस्रोमा के गर्नु जरुरी थियो भन्दाखेरि कागज त फेला पर्यो, तर अब कागज आफै त बोल्दैन, त्यो हुनाले त्यो कागजलाई बोलाउनु पर्यो। अब कागज कसरी बोल्छ त भन्दा कागज कसरी बोल्छ भन्दाखेरि जो जो मान्छेले 30 किलो चामल लिएको भनेर हस्ताक्षर गरेका थिए उनीहरूलाई भेट्न अब हामी गाउँ गयौँ र गाउँमा गएर उनीहरूको इन्टरभ्यू गऱ्यौँ। उनीहरूको इन्टरभ्यू गर्ने बित्तिकै उनीहरूले के भने भन्दाखेरि त हामीलाई त कतिमा साइन हस्ताक्षर गराए, यहाँ साइन गर भने गऱ्यौँ हामीले, तर हामीलाई दिएको भनेको त्यही 7 किलो चामल, अलिकति तेल र एउटा साबुन दिएको थियो भनेर उनीहरूले भने। अर्थात् खोज पत्रकारिताको भाषामा यसलाई ह्युमन ट्रेल भनिन्छ अथवा अन्तर्वार्ता भनाइ कोट, जुन तपाईँले अघि पेपर ट्रेल भनिन्छ, जसलाई कागजी प्रमाणको सङ्कलन, कागजी प्रमाणको जो गर्ने कुरा। तपाईँले जब कागजी प्रमाणको जो गरिसक्नुहुन्छ, जो गरिसकेपछि त्यो कागज बोल्न लगाउनु पर्यो, अर्थात् कागज बोल्नु पर्यो। कागज कसरी बोल्छ त भन्दाखेरि त्यो कागजमा भएका सरोकारवाला मान्छेहरू बोल्छन् र त्यो मान्छेहरू जब बोल्छन् त्यसलाई चाहिँ खोज पत्रकारिताको भाषामा ह्युमन ट्रेल भनिन्छ। मान्छेहरूको भनाइ, अन्तर्वार्ता, कोट, अर्थात् मान्छेलाई फलो गर्ने, मान्छेको विचारलाई फलो गर्ने, मान्छेको भनाइलाई फलो गर्ने कुरा। अर्थात् पहिलो कागज फलो गर्ने, कागज खोज्ने। तपाईँलाई सुन्ने बित्तिकै ए हो रहेछ एउटा भन्नु भनेर उच्च स्रोतले बतायो भनेको भरमा कति ठुल्ठुला गल्ती भएका छन् तपाईँ हामीलाई थाहा छ नि। भर्खरै मात्रै पनि हाम्रा चाहिँ ठुल्ठुला पत्रिकाहरूले चाहिँ ठुल्ठुलो गल्ती भयो भनेर कसरी सच्याउनु परेको छ। त्यो किन सच्याउनु परेको छ भन्दाखेरि चाहिँ कागजी प्रमाणको जो र कागजी प्रमाणपछि त्यो कागजी प्रमाण कसले बोल्छ भनेर कागजी प्रमाण आफूसँग सुरक्षित गरेर अन्तर्वार्ता भनाइ र कोर्टमा राम्रो गरी ध्यान पुर्याएको भए त्यो गल्ती हुँदैन थियो। अर्थात् खोज पत्रकारितामा चाहिँ के भनिन्छ भने कागज खोज्नुहोस्, र कागजमा भएका कुरामा बोल्ने मान्छे खोज्नुहोस्। यी दुईटा कुरा हुन्, पहिलो कागजी प्रमाण र दोस्रो अन्तर्वार्ता, भनाइ र कोट। यी दुईटा चिज चाहिन्छ। अब तेस्रो कुरा पनि छ। तेस्रो कुरा के छ भन्दाखेरि अहिले खास गरी सूचना प्रविधिको विकासका कारण अथवा भनौँ न यो विद्युतीय माध्यमको विकासका कारणले गर्दाखेरि एउटा सजिलो के भएको छ भने तपाईँ के अरे धेरै कुराहरू तपाईँलाई शङ्का लागेको कुरा तपाईँलाई हो कि होइन भनेर प्रारम्भिक चरणमा भेरिफाई गर्नुपर्ने, चेक गर्नुपर्ने, परीक्षण गर्नुपर्ने कुराहरू धेरै चाहिँ तपाईँले अघि इन्टरनेटबाट चेक गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ कसैले भन्यो शिव गाउँले चाहिँ खोज पत्रकारिता केन्द्रको सम्पादक हो, तपाईँलाई लाग्यो कि हो कि होइन चेक गरिहाल्नु भन्दाखेरि एकचोटि तपाईँले गुगल गर्नुभयो र सिआइजेको वेबसाइटमा गएर चेक गर्नुभयो भने त्यो हो कि होइन भन्ने चिज फोन गरेर अर्कालाई सोधिरहनु पर्दैन, तपाईँले इन्टरनेटको माध्यमबाट चेक गर्न सक्नुहुन्छ। यस्ता धेरै कुराहरू हामीले परीक्षण गरेका छौँ। म तपाईँलाई धेरै उदाहरणहरू भन्न सक्छु। खोज पत्रकारिता केन्द्रले एक वर्ष अगाडि मात्रै नेपाल लिक्स भन्ने एउटा ठुलो यो अवैध सम्पत्तिको आर्जन, ओसार पसार, सञ्चित र भन्छ नि त्यसलाई, त्यो चाहिँ यो स्मग्लिङ कसरी हुन्छ भन्ने कुराको बारेमा चाहिँ एउटा ठुलो स्टोरी गरेको थियो। त्यो स्टोरीमा हामीले सार्वजनिक पद धारण गरेका धेरै मान्छेहरूको परीक्षण, तिनीहरू अहिले कहाँ छन्, हिजो कहाँ थिए, कहाँ बस्छन्, उनको कोसँग सम्बन्ध छ, ती सम्बन्ध भएका मान्छेको अर्को कोसँग सम्बन्ध छ भनेर जुन उनीहरूको एक आपसको जुन त्यो एउटा नेटवर्क छ, त्यो नेटवर्क पत्ता लगाउनका लागि चाहिँ इन्टरनेटको माध्यम असाध्यै प्रभावकारी हुन्छ र यसले साह्रै धेरै चिजहरू, तपाईँ हामीले नसोचेका चिजहरू, साह्रै धेरै चिजहरू यसले परीक्षण गर्न सघाउँछ। त्यस हुनाले खोज पत्रकारिताको गर्ने तेस्रो विधि हो इन्टरनेट ट्रेल, अर्थात् विद्युतीय निगरानी अथवा यसलाई के भन्ने इन्टरनेट निगरानी भनौँ न, त्यसले गर्न सकिन्छ। भने चौथो चाहिँ अब्जर्भेसन, निरीक्षण, अनुगमन, तपाईँले गएर हेर्ने। कहिलेकाहीँ के भइदिन्छ, इन्टरनेटबाट पनि परीक्षण भयो होइन, कागज पनि भेटियो, मान्छेहरूले पनि हो भने, तर तपाईँ नपुग्दाखेरि गल्ती हुन सक्ने चान्स एकदमै धेरै हुन्छ। तपाईँले गएर नहेर्दाखेरि, तपाईँले अनुगमन नगर्दाखेरि हेर्न सक्ने गल्तीहरू साह्रै धेरै हुन्छन् होइन। त्यो खोलामा चाहिँ कालो रङको रातो रङको पानी बगेको थियो भन्ने कुरा तपाईँलाई रिपोर्टरले लेखेर पठाएपछि तपाईँले त्यसमा शङ्का लाग्यो भने अनुगमनै नगरिकन वा अरू कसैलाई अनुगमन गर्न नपठाइकन त्यो परीक्षण गर्न सक्नुहुन्न, किनभने पानी त्यहाँ कुन रङको पानी बगेको थियो, पानी कसरी बगेको थियो भन्ने कुरा चाहिँ तपाईँले रिपोर्टरले लेखेको कुरामै निर्भर गर्नुपर्ने हुन्छ। अरू धेरै चिजहरू तपाईँ चेक गर्न सक्नुहोला, तर यस्ता कतिपय कुरा हुन्छन् जुन तपाईँले परीक्षण गर्न सक्नुहुन्न। त्यस हुनाले त्यसलाई अब्जर्भेसन भनिन्छ, अनुगमन भनौँ न। चारवटा चिजहरू, पहिलो कागजी प्रमाणको सङ्कलन, दोस्रो मान्छेको भनाइ, अन्तर्वार्ता र कोट, तेस्रो इन्टरनेटबाट परीक्षण, तपाईँलाई शङ्का लागेको कुरा इन्टरनेटबाट परीक्षण गर्ने कुरा, र चौथो भनेको अब्जर्भेसन, अवलोकन, तपाईँ स्वयंले अवलोकन गरेर चाहिँ त्यो कुरा हो कि होइन भनेर चाहिँ परीक्षण गर्ने कुरा। र यी चारवटा चिजले काम गरिसकेर मात्रै यो चारवटा कुराको बाटोबाट चाहिँ हामी खोज पत्रकारिता गर्न सक्छौँ। अर्थात् खोज पत्रकारिता गर्ने कसरी गर्ने त भन्दाखेरि चाहिँ सबभन्दा पहिले खोज पत्रकारिता के हो भन्ने कुरो थाहा पाउने। मैले अघि नै भने लुकेको वा लुकाइएको सार्वजनिक महत्त्वको विषयमा पत्रकारले आफ्नै श्रमद्वारा कुनै कुरालाई उदाङ्गो बनाउनु खोज पत्रकारिता हो। र खोज पत्रकारिता कसरी गरिन्छ त भन्दाखेरि सबभन्दा पहिले तपाईँले सोचेको वा तपाईँले गर्न खोजेको विषयवस्तुको बारेमा तपाईँसँग के छ कागजी प्रमाण, त्यो जो गरिन्छ। तपाईँसँगले त्यो कागजी प्रमाणलाई बोल्ने बनाउनेलाई बोल्न बनाउन अन्तर्वार्ता भनाइ कोटहरू कसरी जो गर्नुभएको छ दोस्रो त्यो मानिन्छ। तेस्रो तपाईँले इन्टरनेटबाट के के चिजहरू परीक्षण गर्नुभयो जसलाई सार्वजनिक रूपमा परीक्षण गर्न मिल्छ। अहिले नै तपाईँ ताप्लेजुङको चाहिँ एउटा भनौँ न कुनै गाउँपालिका वा इलामको एउटा गाउँपालिका होइन, झापाको एउटा गाउँपालिका अथवा धनगढी उता कैलालीको एउटा गाउँपालिकाको बारेमा आधारभूत कुरो जानकारी राख्न त्यहाँ फोन गरिरहनु पर्दैन। तपाईँले इन्टरनेटबाट गएर परीक्षण गर्नुभयो भने आधारभूत कुरा फेला पार्न सक्नुहुन्छ। भनेको इन्टरनेट परीक्षण पनि अर्को महत्त्वपूर्ण कुरा हो। र चौथो चाहिँ अब्जर्भेसन, अवलोकन। यस्ता कुरा हुन्छन् केही जुन तपाईँले नहेरिकन भन्नुहुन्न। तपाईँले नहेरिकन भन्दाखेरि नदेखिकन लेख्दा कहिलेकाहीँ गल्ती हुनसक्छ, त्यसका निम्ति अवलोकन गर्ने। मैले दुईटा टपिक सकेँ। पहिलो पत्रकारिता भनेको के हो, खोज पत्रकारिता भने, दोस्रो खोज पत्रकारिता कसरी गर्ने। अब म तपाईँलाई सेयर गर्छु खोज पत्रकारिताको सीमा। खोज पत्रकारिताको का केही सीमाहरू छन्। त्यो भनेको के भन्दाखेरि चाहिँ यो भनौँ न खोज पत्रकारिता गर्दा हाम्रो पत्रकार आचार संहिताको पूर्ण रूपमा पालना गर्नुपर्छ। त्यसले नगर्नु भनेका कुराहरू गर्नुहुन्न र त्यसले नगर्नु भनेका कुराहरूलाई गर्नु हुँदैन। अर्थात् भनौँ न, तपाईँले चाहिँ खोज पत्रकारिताका सीमाहरू भनेको के भन्दाखेरि अदालतको अवहेलना होइन, अदालतमाथि तपाईँले एउटा लान्छना लगाउने गरी सिङ्गो न्यायालय, सिङ्गो न्यायिक संरचना चाहिँ एकदम बर्बाद छ, खतम छ, सम्पूर्ण रूपमा बर्बाद छ, त्यहाँ जानु हुँदैन भन्ने अर्थ दिने गरी तपाईँले कुनै कुराहरू लेख्नुभयो भनेदेखि त्यो अदालतको अवहेलनाको कसुर तपाईँमाथि मुद्दा लाग्न सक्छ। यसको अर्थ के भन्दा तपाईँसँग प्रमाण भएको कुरा कुन न्यायाधीश, कुन वकिल, कुन कर्मचारीले के गर्यो, के गलत काम गर्यो भन्ने चाहिँ तपाईँ बलियो गरी लेख्न सक्नुहुन्छ। कसले घुस खायो मजाले तपाईँसँग प्रमाणको आधारमा लेख्न सक्नुहुन्छ। कसले मुद्दामा गडबडी गर्यो र त्यसमा को को मिलेका छन् तपाईँ लेख्न सक्नुहुन्छ। तर सिङ्गो संरचना सबै एउटा प्रणालीमाथि नै हुन्छ नि लोकतन्त्रमा चाहिँ। यो किन भनिन्छ भन्दाखेरि न्यायालय चाहिँ एउटा यस्तो प्रणाली हो जो चाहिँ पूर्ण रूपमा जनआस्थामा टिकेको हुन्छ। त्यस हुनाले उसको जनआस्थामाथि खलल पार्ने किसिमका सामग्रीहरू दिनु हुँदैन भनिन्छ। त्यसलाई कन्टेम्प्ट अफ कोर्ट भनिन्छ, अदालतको अवहेलना। अर्को गाली बेइज्जती, तपाईँले प्रमाणको आधारमा जोसुकै व्यक्तिमाथि सार्वजनिक पद धारण गरेको व्यक्तिको जवाबदेहिता खोज्ने प्रमुख रूपमा तपाईँले त्यो कुरालाई ध्यानमा राखेर बलियो गरी स्टोरी लेख्न सक्नुहुन्छ। तर एउटै चिज छ त्यसमा, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो स्टोरी लेख्दाखेरि चाहिँ दुई पटक तिन पटक गम्भीर रूपमा सोच्नुपर्छ कि भरे तपाईँले खण्डन छाप्नु नपरोस्, भरे तपाईँले सरी गल्ती भयो भन्नु नपरोस्। अर्थात् तपाईँले गल्ती छाप्नुभयो भने सरी मैले गल्ती गरेछु भन्न त भन्नुहोला, तर त्यति भन्दा पनि चित्त नबुझाएर तपाईँले समाचार लेखेको पात्र वा व्यक्ति अदालतमा तपाईँ विरुद्ध गाली बेइज्जती मुद्दा चाहिँ दायर गर्न सक्छ र त्यो गाली बेइज्जती मुद्दामा चाहिँ तपाईँलाई अदालतले यथोचित जरिमाना गराउन सक्छ। त्यस हुनाले खोज पत्रकारिताको दोस्रो सीमा भनेको के हो भने तथ्यहरूको मसिनो गरी परीक्षण नगरिकन वा तथ्यले पुष्टि नगर्ने कुराहरूमाथि हात नहाल्ने, तथ्यले जे चिज भेरिफाई गर्दैन, पुष्टि गर्दैन त्यहाँ हात नहाल्ने। अर्थात् व्यक्तिको मर्यादा, निजी कुरा जसको कुनै सार्वजनिक महत्त्व छैन भने त्यस्ता चिजहरूमा हात नहाल्ने। कहिलेकाहीँ हामी धेरै पत्रकार साथीहरूलाई यसमा कन्फ्युजन भएको देखिन्छ। के हो भन्दाखेरि चाहिँ कतिपय मान्छेको घरका निजी मामलाहरू, अझ अहिले यो खास गरी युट्युबमा यस्ता कुराहरू धेरै देखिन्छ र युट्युबरहरूको यसमा यो लक्ष्मण रेखा उनीहरूले नबुझेको देखिन्छ। के हो भन्दाखेरि कुनै दुर्घटना भयो, कुनै अपराध भयो भनेदेखि त्यहाँ जानेर त्योसँग सरोकार सम्बन्धी भएका हरेक मान्छेको छुट्टा छुट्टै भिडियो र अन्तर्वार्ताहरू दिइदिने। त्यसो गर्दा तपाईँले के सन्तुलन गुमाउनु भयो भन्दाखेरि एउटा व्यक्तिको एकपक्षीय भनाइ मात्रै त्यहाँ बाहिर आयो। तपाईँले त्यही एकपक्षीय भनाइ मात्रै बाहिर ल्याइदिइरहनु भयो भनेदेखि आम मासमा के सन्देश जान्छ भने त्यो घटनाको बारेमा सत्यभन्दा फरक तथ्य पनि त्यहाँ चाहिँ सत्यभन्दा त्यो घटनामा जे भएको छ, एउटा यथार्थ कुरा जे हो त्योभन्दा फरक कुराहरू पनि तपाईँको बाहिर जाने खतरा हुन्छ र मासमा त्यही गलत कुरा चाहिँ पटकौँ पटक दोहोरिँदा, पटक पटक जब गलत कुरा दोहोरिन्छ त्यही गलत कुरा चाहिँ समाजमा सत्य हो भन्ने भ्रम सिर्जना हुन जान्छ। त्यस हुनाले एउटा चाहिँ कस्तो भने सार्वजनिक महत्त्वको कुरा हो कि होइन त्यो भन्ने चिजमा पत्रकारले असाध्यै धेरै ध्यान दिनुपर्छ। कुनै पनि व्यक्तिका निजी कुराहरू जसको कुनै सार्वजनिक महत्त्व छैन भने त्यो हाम्रा निम्ति त्यति प्राथमिकतापूर्ण समाचार नहुन सक्छ। त्यसको जब जहाँ त्यसको सार्वजनिक सरोकारको मुद्दा जोडिन्छ पत्रकारहरू त्यहाँनिर मात्रै समाचार बनाउन थाल्छन्। त्यसमा पनि खोज पत्रकारितामा त सार्वजनिक सरोकारको कुरा जोडिएकै हुनुपर्छ। अर्थात् मैले अर्को चिज तपाईँहरूलाई सेयर गरेँ। सीमा के हो भन्दाखेरि अदालतको अवहेलनाको कुरा, गाली बेइज्जतीको कुरा, व्यक्तिको निजी के अरे प्राइभेसी, त्यसलाई जसलाई राइट टु प्राइभेसी भनिन्छ, गोपनीयताको हकको कुरा। अब गोपनीयताको हकको बारेमा मात्रै चर्चा आज हाम्रो सम्भव छैन यहाँ, किनभने हामीसँग समय थोरै छ। यो गोपनीयताको हक अन्तर्गत लामो कुराहरू पर्छन्। त्यसमा चाहिँ व्यक्तिको जीव, धन, सम्पत्ति, पत्राचार, चरित्र र तथ्याङ्कहरू चाहिँ गोप्य हुन्छन् भनेर हाम्रो संविधानले भनेको छ। त्यस हुनाले यो गोपनीयताको चिजलाई हरदम ख्याल गर्नुपर्छ। अझ अहिले आएको त्यो राइट टु प्राइभेसी सम्बन्धी गोपनीयताको हक सम्बन्धी कानुनले त नागरिकता, पासपोर्ट, जन्ममिति, टेलिफोन जस्ता व्यक्तिका जुन नितान्त निजी कुराहरू छन् तिनलाई उसको अनुमति बेगर सार्वजनिक गर्नु हुँदैन भन्ने कुरा पनि कानुनी रूपमा सुनिश्चित गरेको छ। त्यस हुनाले तपाईँले देख्नुभएको होला, ठुल्ठुला स्टोरीहरू ब्रेक गर्दा पनि कुनै व्यक्तिको मानौँ डकुमेन्टहरू छापियो भने पनि त्यहाँ उसको टेलिफोन नम्बर मेटेको हुन्छ, जन्ममिति नबुझी नै बनाइएको हुन्छ, उसको चाहिँ हुन्छ नि बच्चाहरूको फोटो त्यहाँ सँगै छ भने त्यसलाई ब्लर गरिएको हुन्छ, नचिन्ने बनाइएको हुन्छ। यो किन गरेको त भन्दाखेरि चाहिँ त्यसमा त्यसको ठुलो कानुनी अर्थ छ, त्यसको ठुलो एउटा हाम्रो पेसाभित्र चाहिँ त्यसको ठुलो एउटा अर्थ छ। त्यो भनेको के हो भन्दाखेरि त्यो चाहिँ प्राइभेसी, गोपनीयताको कुराभित्र पर्ने भएको हुनाले त्यसमा ठुलो सार्वजनिक सरोकारको विषय निहित छैन भने पत्रकारहरूले हात हाल्दैन। तर यसो गर्दा एउटा चिज थाहा पाइरहनु होला, एउटा चिज थाहा पाउनुपर्छ हामीले कि जति बढी सार्वजनिक पद धारण गरेको व्यक्ति उसको उति कम गोपनीयता हुन्छ, उति कम के अरे निजी भनौँ न निजी पक्ष हुन्छ। त्यही कारण कहिलेकाहीँ संसारभरि डिबेट गरिन्छ, प्रधानमन्त्री चाहिँ स्विमिङ पुलमा बसेको भेटियो भने फोटो खिच्ने कि नखिच्ने भन्दा संसारभरिको कुनै प्रेसले पनि बाँकी राख्दैन, त्यो खिचि नै हाल्छ। तर अब हामी भन्न सक्छौँ कि त्यो त उहाँको निजी कुरा हो नि त भन्न पनि भन्न सक्छौँ। तर यसमा एकदमै ठुलो बहसको विषय के छ भने सार्वजनिक पद धारण गरेका मान्छेका निजी पक्षहरू अत्यन्तै सीमित हुन्छन्। मतलब यसको परिभाषा र मापदण्ड भनेको यति हो। र मैले सेयर गरेँ तेस्रो पोइन्टमा खोज पत्रकारिताका सीमाहरू के के हुन् भनेर। र त्यसमा हाम्रो 2016 सालमै यो पत्रकार आचार संहिता निर्माण भएको देखिन्छ प्रेस काउन्सिलमा, 16 या 17 साल म कन्फ्युजन भएँ। त्यतिखेर त्यसले आफ्नो पब्लिकेसनमा के भनेको छ भने यदि पुष्टि हुन नसकेको समाचार छ भने बरु पुष्टि हुन नसकेकै भनेर लेख्नुपर्छ, तर पाठकलाई कन्फ्युजन बनाउनु हुँदैन, पाठकलाई भ्रम सिर्जना गर्नु हुँदैन भन्छ। त्यस हुनाले तपाईँ र मैले, तपाईँ हामीले एकदम मेहनत गरेर पुष्टि हुने गरिसकेको समाचार मात्रै त्यसपछि यसलाई चाहिँ हामीले एउटा हुन्छ नि समाचारको रूपमा प्रस्तुत गर्नुपर्छ भनिन्छ। यी तिनवटा चिज चाहिँ मैले तपाईँहरूसँग सेयर गरेँ। यी भए खोज पत्रकारिताका सीमाहरू। अब हाम्रो संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको व्यवस्था गरेको छ। त्यसको भनौँ न कानुनी भाषामा प्रोभाइजो भनिन्छ, त्यो प्रतिबन्धात्मक वाक्यांश। त्यो प्रतिबन्धात्मक वाक्यांशमा चाहिँ केही व्यवस्थाहरू गरिएको छ। त्यहाँ चाहिँ के गरिएको छ भने एउटा प्रदेश प्रदेशबीचको सुसम्बन्धमा खलल पुग्न गएमा, जात जातिका बीच असल सम्बन्धमा फरक पर्न गएमा, छुवाछुतलाई दुरुत्साहन गरेमा, प्रदेश प्रदेशबीचको सम्बन्धलाई ध्यानमा राख्ने, यस्ता धेरै चिज र सोसल हार्मोनी, यो सामाजिक सद्भाव बिगार्ने जस्ता कुराहरू प्रेसले गर्यो भने प्रेसलाई कानुन बनाएर नियन्त्रण गर्न सकिन्छ भनेर संविधानमै लेखिएको छ। त्यो अर्थात् त्यसको अर्थ के हो भने प्रेसले प्रयोग गर्ने अधिकार पनि संविधान र कानुन अन्तर्गत हो है। प्रेसले प्रयोग गर्ने अधिकार असीमित, संविधान र कानुनभन्दा बाहिर होइन भन्ने कुरा संविधानले नै व्यवस्था गरेको छ। यी चाहिँ खोज र यी स्वभावैले खोज पत्रकारिताका पनि सीमाहरू यिनै हुन्। यी तीन चिजलाई मैले खोज पत्रकारिताको सीमामा राखेँ। अब चौथोमा म चौथो बुँदामा गएँ र चौथो बुँदामा चाहिँ यो खोज पत्रकारिताका विषयवस्तुहरू के के हुन सक्छन् भन्ने बारेमा धेरै, खास गरी पत्रकारिताकै विषयवस्तुहरू के हुन् भन्ने बारेमा एकदम धेरै पुस्तकहरू लेखिएका छन्, लेख रचनाहरू छन्। यो मिडियाका आलोचकहरू, मिडियाका अध्येताहरू, मिडियाका अनुसन्धानकर्ताहरू जस्ता भनौँ न ले चाहिँ साह्रै धेरै रिभ्यू गर्नुभएको छ, साह्रै धेरै लेख्नुभएको छ, साह्रै धेरै अनुसन्धान गर्नुभएको छ। त्यस हुनाले खोज पत्रकारिताका विषयवस्तु के हुन् भन्दाखेरि यसको सजिलो गरी जवाब दिन सजिलो छैन। तर पनि हामी चाहिँ, म तपाईँहरूलाई म मेरो सीमाभित्र बसेर के भन्न चाहन्छु भने खास गरी यो खोज पत्रकारिता केन्द्रले, सिआइजेले चाहिँ खोज पत्रकारिताका विषयवस्तुहरूको बारेमा सोच्नुपर्दा, तय गर्दाखेरि कसरी गर्छ त भन्ने कुरा म तपाईँहरूसँग राख्छु। हामी चाहिँ सबभन्दा मूल कुरा चाहिँ एकदमै ठुलो विषय एउटा विधिको शासनलाई एकदमै ठुलो विषय ठान्छौँ। यदि विधिको शासनको उल्लङ्घन, विधिको शासनको अवमूल्यन वा विधिको शासनलाई चाहिँ कम आँक्ने खालका कामहरू भयो भने हामी त्यसमा ठुला समाचारहरू बनाउनुपर्छ, त्यसमा समाचारहरू खोज्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यस हुनाले यो विधिको शासन भनेको आफैमा फराकिलो र भेग विषय छ। यो भनेको चाहिँ के भन्दाखेरि संविधान र कानुनले गर्नु भनेको नगर्ने र नगर्नु भनेको काम गर्यो भने त्यो विधिको शासनको उल्लङ्घन हुन सक्छ भनेर हामीले एउटा व्यवहारिक परिभाषा, एउटा व्यवहारिक बुझाइ बनाएका छौँ। हामी त्यसलाई फलो गर्छौँ। त्यही कारण विधिको शासन उल्लङ्घन अन्तर्गत धेरै कुराहरू पर्छन्। आर्थिक अनियमितता, व्यथिति, जुन सुशासनका प्रश्नहरू, यस्ता धेरै कुराहरू चाहिँ यो विधिको शासनमा पर्छन्। अर्थात् विधि बमोजिम चल्नुपर्नेमा नचलेको। अब कहिलेकाहीँ विधिमा अन्तर्गत के पनि हुन्छन् भन्दाखेरि विधि त ले प्रष्ट नबोलेको, तर त्यस अन्तर्गत केही असल परम्पराहरू छन् भने ती असल परम्पराहरूको अवलम्बन भयो कि भएन भन्ने तहमा त्यसलाई हेरिन्छ र त्यसरी हेरेर पनि के अरे विषयवस्तुहरू तय गरिन्छ। त्यस हुनाले पहिलो मैले यहाँहरूलाई निवेदन गरेँ विधिको शासन, rule of law. Rule of law भनेको संविधान, कानुन र एउटा जुन नियम निर्देशिका अन्तर्गत एउटा हुन्छ नि मुलुकलाई यो ट्र्याकमा हिँडाउने, यो बाटोबाट हिँडाउने भनेर तय गरिएको बाटो जब कसैले उल्लङ्घन गर्छ, ओभरटेक गर्छ, भत्काउँछ, त्यो बमोजिम हिँड्दैन भने ती सबै कुराहरू यसमा विधिको शासनमा पर्छन्। त्यही कारण कहिलेकाहीँ हामी भन्छौँ नि के अरे मानौँ न नगरपालिकाको मेयर साहबले चाहिँ 6 किलोमिटर बाटो बनाउनु भयो तर टेन्डर गर्नु भएन, तर मानौँ न त्यो बाटो चाहिँ 2 करोड रुपियाँ खर्च गरेर त्यो बाटो बनाउँदा हाम्रो सार्वजनिक खरिद ऐन वा अरू खालका हाम्रा त्यो तत्सँग सम्बन्धित कानुनले चाहिँ कोटेसन माग्नुपर्छ, टेन्डर गर्नुपर्छ भनेको छ, उहाँले गर्नु भएन तर काम राम्रो गर्नुभयो भने हाम्रो समाजमा के हुन्छ भने कसले काम र हेरोस्, कसले कानुन पढोस्, काम त राम्रो गरिरहेछ नि भन्ने तर्क हामी गर्छौँ। तर त्यस्ता तर्कहरूलाई समर्थन गर्नु हुँदैन, किनभने काम राम्रो गर्नुपर्छ तर विधिसम्मत पनि गर्नुपर्छ। त्यसलाई विधिको शासन भनिन्छ। कहीँ पनि यदि हामीले परिणाम मात्रै हेऱ्यौँ, प्रक्रियालाई मिच्न अनुमति दिन थाल्यौँ, परिणाम मात्रै खोज्यौँ, प्रक्रियाको बाटो अवलम्बन गर्नुपर्छ भन्ने चिजलाई मान्यता दिएनौँ भने हामी एउटा गम्भीर मतलब सङ्कटमा पुग्छौँ। र अब लामो कुरा नगरी छोटोमा भन्दाखेरि चाहिँ भनौँ न एउटा अधिनायकवादी शासन प्रणाली अवलम्बन गर्ने वा एउटा अधिनायकवादको माथिल्लो मतलब त्यो एउटा त्यो बाटोको एउटा खुड्किलोमा प्रवेश गर्ने खतरा हुन्छ, किनभने जहाँ प्रक्रिया फलो गरिँदैन परिणाम मात्रै हेरिन्छ। त्यस हुनाले विधिको शासन एकदमै महत्त्वपूर्ण कुरा हो। र दोस्रो चाहिँ हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिने विषय, स्वार्थको बजानलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले कभर गर्छौँ, त्यसलाई ठुलो समाचार मान्छौँ। किनभने स्वार्थ बाजिने मामलालाई यदि स्वार्थ बाजिने मामलामा अलग हुनुपर्छ भन्ने मान्यता राखेनौँ हामीले भने हामी लोकतन्त्रमा एउटा भनौँ न लोकतान्त्रिक प्रणालीमा ठिक असल परिणाम दिने काममा पुग्न सक्दैनौँ। किनभने जहाँ स्वार्थहरू बाजिन्छन् त्यहाँ निजी स्वार्थहरू हाबी हुने खतरा रहन्छ। तपाईँलाई एउटै भनौँ, केही 2 वर्ष अगाडि सिआइजेले एउटा स्टोरी गरेको थियो। सुदूरपश्चिम प्रदेशमा हामीले फलो गर्दाखेरि चाहिँ अधिकांश धेरैजसो मेयर र निकै धेरै सङ्ख्यामा वडा अध्यक्षहरू चाहिँ आफै ठेकेदार हुनुहुँदो रहेछ र उहाँहरू चाहिँ आफै ठेकेदार भएका व्यक्तिहरू चाहिँ मेयर र वडा अध्यक्षमा निर्वाचित हुनुभएपछि त त्यहाँ के भयो भन्दाखेरि चाहिँ बजेट पनि आफै दिने निर्णय गर्ने, ठेक्का पनि आफै लिने, अर्थात् दाहिने हातले ठेक्का स्वीकृत गर्ने, देब्रे हातले विकास निर्माणको काम गर्ने, अर्थात् आफैले त्यो बजेटलाई दिने, खर्च गर्ने निर्णय गर्ने अनि बाटो आफै बनाउने, बाटो बनाउने ठेक्का के अरे निर्णय आफैले गर्ने गर्यो भने के हुन्छ भने त्यहाँ प्रतिस्पर्धा मर्छ र त्यहाँ स्वच्छ प्रतिस्पर्धाको जुन सम्भावना छ त्यो सम्भावना खतरामा पर्छ। र दोस्रो कुरा भनेको चाहिँ के हो भने समान र स्वच्छ रूपमा प्रतिस्पर्धा गर्ने अरूको अधिकारमाथि हनन हुन पुग्छ। त्यस हुनाले यो स्वार्थको बजान, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट खोज पत्रकारिताका लागि ठुलो विषयवस्तु हो, ठुलो स्टोरीको विषयवस्तु हो। र तेस्रो हामी सर्भिस डेलिभरी भन्छौँ, सेवा प्रवाह। सेवा प्रवाह कति राम्ररी भइरहेको छ अथवा एकदम राम्रो गरी सेवा प्रवाह भइरहेको छ कि छैन भनेको जुन उद्देश्यका लागि जुन संस्थाहरू निर्माण भएका छन्, जुन सार्वजनिक संस्थाहरू बनेका छन्, उनीहरूले त्यो उद्देश्य बमोजिम आफ्नो सेवा प्रवाह गरिरहेका छन् कि छैनन्, त्यो हेरेर मात्रै हामी चाहिँ त्यो एउटा भनौँ न सेवा प्रवाहको अवस्थालाई हेर्छौँ। जस्तो अहिलेको हकमा भन्दा गाउँपालिका, नगरपालिका होइन, हाम्रो चाहिँ स्थानीय सरकारहरू, प्रदेश सरकार र सङ्घीय सरकार, यिनले सेवा प्रवाहको अवस्था के छ भन्नेको आधारमा चाहिँ यिनीहरूको मूल्याङ्कन गर्नुपर्छ। र त्यो सेवा प्रवाह प्रभावकारी छैन, त्यसबाट जनताले एकदमै धेरै दुःख पाएका छन्, त्यो भित्र अनियमितता छ, त्यो भित्र व्यथिति छ, अनि त्यो एकदमै ढिलासुस्ती छ, अथवा त्यहाँ व्यक्तिले, नागरिकले साह्रै धेरै दुःख पाउने अवस्था निर्माण भइरहेको छ भनेदेखि त्यो ठुलो समाचारको विषय हो सेवा प्रवाह। र दोस्रो मैले अघि नै भने सेवा प्रवाह अत्यन्तै राम्रो भएको छ, नागरिकले एकदम बेलामा सेवा पाएका छन् भने त्यो पनि अत्यन्तै राम्रो समाचार हो। म तपाईँहरूलाई एउटा उदाहरण सेयर गरौँ। खोज पत्रकारिता केन्द्रले 2 महिना अगाडि मात्रै यो उदयपुरको बेलका नगरपालिकाको बारेमा एउटा स्टोरी गरेको छ र बेलका नगरपालिकाले कसरी स्थानीय किसानहरूलाई साथमा लिएर चाहिँ कृषिका काम गरिरहेको छ, पर्यावरणका कामहरू गरिरहेको छ, नगरपालिकाभित्र चाहिँ छलफल बहसलाई कसरी प्रमोट गरिएको छ, इभन प्रतिपक्षी दललाई समेत साथमा लिएर हिँड्ने काम त्यो नगरपालिकाले कसरी गरेको छ, अर्थात् एउटा जनताको घर दैलोमा लोकतन्त्र पुगेको अनुभूति त्यहाँ कसरी भइरहेको छ भन्ने बारेमा एउटा स्टोरी गरिरहेको छ। त्यस हुनाले यो एउटा सेवा प्रवाह भनेको खास गरी सङ्घीय शासन प्रणालीमा चाहिँ हाम्रो एकदमै कोर कुरा हो, एकदमै चुरो कुरा हो। किनभने सेवा प्रवाहमा इफेक्टिभ, प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्दा सेवा प्रवाह चाहिँ इफेक्टिभ छ भने त्यहाँ लोकतन्त्र सुदृढ हुन्छ। किनभने जनताले आफ्नो घरको दैलो बाहिरको सरकार भनेको त्यही स्थानीय सरकार हो। त्यस हुनाले त्यो सरकारले कसरी काम गरेको छ भन्ने आधारमा नै लोकतन्त्र कति सुदृढ छ भनेर हेरिन्छ, न कि मतलब हुन्छ नि बहस छलफल अथवा चाहिँ अरू खालका के अरे भाषणबाजी नारा जुलुसले मात्रै होइन, जनताले सेवा कति प्रभावकारी ढङ्गले पाइरहेको छ भन्ने हेरिन्छ। त्यस हुनाले सेवा प्रवाह एउटा चाहिँ ठुलो र प्रभावकारी स्टोरी हो। अर्को कुरा छ यो मिसयुज अफ अथोरिटी। कसैले पनि आफ्नो अधिकारको दुरुपयोग गर्यो, सत्ता वा शक्तिले वा सार्वजनिक पहुँचमा भएको व्यक्तिले, त्यसका निम्ति चाहिँ सत्तामा पुगेको दल हुनुपर्छ भन्ने होइन। त्यो चाहिँ सत्ता वा शक्ति भनेको चाहिँ के हो भने तपाईँको त्यो सार्वजनिक नीति वा कार्यक्रम, त्यो नीति कार्यान्वयन गर्ने प्रक्रियामा तपाईँ कति प्रभावकारी हुनुहुन्छ, त्यसलाई सत्ता वा शक्ति भनेको। त्यो सत्ता तल ओडादेखि माथि सिंहदरबारसम्म हुनसक्छ। ओडा कार्यालय टोलको एउटा चाहिँ हुन्छ नि एउटा कुनै आमा समूहदेखि माथि चाहिँ प्रधानमन्त्री कार्यालयसम्म हुनसक्छ। त्यसको दुरुपयोग कतिको भइरहेको छ, त्यो दुरुपयोग ठुलो समाचार हो। किनभने जोसँग शक्ति हुन्छ त्यसले शक्ति दुरुपयोग गर्ने सम्भावना बढी हुन्छ, त्यो मान्यता राखिन्छ। त्यस हुनाले त्यो मान्यताका आधारमा हेऱ्यो भने पनि एउटा भनौँ न त्यो शक्तिको दुरुपयोग चाहिँ ठुलो समाचार हो। र यसमा संसारभरि तपाईँले हेर्नुभयो भने ठुल्ठुला समाचारहरू बनेका छन्, एकदमै ठुल्ठुला, जुन पत्रकारहरूले, खोज पत्रकारहरूले संसारभरि हुन्छ नि पुलिट्जर प्राइज जित्ने खालका क्या, एउटा पत्रकारलाई ले पाउने एउटा भनौँ न एउटा ठुलो संसारले मान्नेको सम्मान भनेको सम्मानजनक पुरस्कारहरू पाउने पत्रकारहरूले पनि ब्रेक गरेका ठुल्ठुला स्टोरीहरू चाहिँ यो मिसयुज अफ अथोरिटीमा, मिसयुज अफ पावरमा छन्। र अर्को भनेको चाहिँ राम्रा कामहरू, राम्रा कामहरू निर्धक्कसँग ठुला समाचार बनाउनुपर्छ। किनभने राम्रा कामहरूको बारेमा जब नागरिकले थाहा पाउँछन् तब नराम्राहरू उदाङ्गिँदै जान्छन्। राम्रा कामहरूको बारेमा जब समाचार आउन थाल्छ नराम्रा प्रवृत्तिहरू उदाङ्गिन थाल्छन्। तपाईँलाई एउटा उदाहरण भनौँ, सुदूरपश्चिममाको बाजुरामा एउटा गाउँपालिका छ। त्यो गाउँपालिकाले चाहिँ त्यहाँ चाहिँ त्यो गाउँपालिकाभरिबाट बाहिर गएर निकृष्ट श्रम गर्नुपर्ने बाल श्रमिकहरू आफ्नो गाउँपालिकाबाट कति छन् भन्ने बारेमा चाहिँ उसले डाटा सङ्कलन गर्यो, विवरण सङ्कलन गर्यो र त्यो विवरण चाहिँ गाउँपालिकाले चाहिँ ती बालबालिकाहरू गाउँपालिका फर्काएर विद्यालयमा एडमिसन गर्ने निर्णय गर्यो र ती बालबालिकाहरू खोज्न थालियो। हामीले यो खोज्न थाल्दाखेरि थाहा पायौँ। थाहा पाएपछि हामीले यो समाचार फलो गरेका छौँ र हामीले यो सिआइजेको साइडमा तपाईँ यो पढ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ खोज्दै जाँदा त भरे के रहेछ भने धनगढीदेखि बुटवलसम्म र काठमाडौँमा पनि एकजना प्रहरीको एसपीको घरमा काम गर्ने बालिका चाहिँ त्यो गाउँपालिकाकी बालिका रहेछन्। त्यस हुनाले धनगढीदेखि बुटवलसम्मका धेरै सहरिया मान्छेहरूको घरबाट चाहिँ त्यो निकृष्ट श्रम गर्ने बालबालिकाहरूलाई चाहिँ गाउँपालिकाले उद्धार गरेर चाहिँ आफ्नो गाउँको विद्यालयमा अहिले पढाइरहेको छ। हामीले त्यो स्टोरीलाई बडो प्राथमिकतापूर्वक कभरेज गरेका थियौँ। र अर्को चाहिँ संरचनागत विभेद। कतिपय कुरा चाहिँ संरचनाले नै विभेद गरिरहेका कुराहरूमा ठुल्ठुला समाचारहरू हुन्छन्। कहिलेकाहीँ तपाईँ हामी अहिले जुममा हामी जुन भाषामा छलफल गरिरहेका छौँ यो भाषामा लेख्न पढ्न पाएका कारण तपाईँ हामीले के अरे तपाईँ हामीले एउटा प्रिभिलेज प्रयोग गरिरहेका छौँ, एउटा सुविधा उपयोग गरिरहेका छौँ। जबकि यदि सम्झिनुहोस् तपाईँ हामी चाहिँ यो भाषाभन्दा बाहेकको अरू कुनै भाषा सिकेर मात्रै अनि छलफल र संवाद गर्नुपर्ने अवस्थामा आइपुग्थ्यौँ भने हाम्रो दायरा धेरै साँघुरो भइसक्थ्यो। त्यस्ता धेरै चिजहरू हुन्छन् समाजमा, संरचनागत विभेदहरू। अर्थात् यसो हेर्दाखेरि शासन सत्ता र शक्तिको केन्द्रमा एक थरी मान्छे मात्रै बसेको देखिने, एउटा लिङ्गका मान्छेहरू मात्रै बसेको देखिने, अथवा कुनै निर्णय प्रक्रियामा सहभागी भएको ठाउँमा हेरौँ एक थरी एक खालका मान्छे मात्रै देखिने, मञ्चमा हेरौँ सधैँ एक खालका मान्छेहरू मात्रै देखिने जस्ता प्रक्रियाका कुराहरू छन् भने त्यहाँ पनि त्यो एउटा संरचनागत विभेद हो। त्यो संरचनाले नै जुन विभेद गरिरहेको हुन्छ त्यो विभेदमाथि प्रश्न गर्नु, त्यो विभेदलाई होइन यो त मुलुक जस्तो छ त्यस्तै पो देखिनुपर्छ त भन्ने गरी प्रश्न गर्नु चाहिँ पत्रकारको कर्तव्य हो र त्यो संरचनागत विभेद पनि ठुलो समाचारको विषय हो। मैले तपाईँहरूलाई चौथो कुरा भने कि के अरे यो खोज पत्रकारिताका विषयवस्तुहरू के हुन्। फेरि एकचोटि तपाईँहरूलाई दोहोऱ्याउँछु, लामो हो। पहिलो, खोज पत्रकारिता भनेको के हो, दोस्रो, खोज पत्रकारिता कसरी गरिन्छ, तेस्रो, खोज पत्रकारिताका सीमाहरू के हुन् र चौथो, खोज पत्रकारिताका विषयवस्तुहरू के हुन्। अब म तपाईँहरूलाई चौथो मैले सकेँ। अब म पाँचौँ खास गरी अनुभव के छ, सिआइजेमा हुँदाको मेरो अनुभव के छ भन्ने कुराहरू म तपाईँहरूलाई केही सेयर गर्न चाहन्छु। भर्खरै हामीले चाहिँ एउटा खास गरी यो लकडाउनको बेला मृगौला पीडित बिरामीहरूको अवस्था के छ भन्ने बारेमा एउटा स्टोरी गरेका छौँ। तपाईँ सिआइजेको साइटमा गएर त्यो स्टोरी हेर्न सक्नुहुन्छ। र त्यसले के देखाउँछ भन्दाखेरि हामी लकडाउन गऱ्यौँ, कोरोना सर्न नदिने भन्यौँ, सुरक्षित हुनका लागि अपिल गऱ्यौँ, घरै बसौँ भन्यौँ सबैलाई। तर हामीले त कसलाई भनेछौँ भन्दाखेरि जोसँग खानेकुरा छ, जो घरै बस्दा भोकै मर्दैन, अनि जसको घर छ, अनि जो घरै बसौँ भन्दाखेरि बस्न सक्छ, आफ्नो गेटभित्र बस्न सक्छ, आफ्नो ढोकाभित्र बस्न सक्छ, तिनीहरूका लागि भनेछौँ। तर समाजमा त्यस्ता मान्छे मात्रै हुँदा रहेनछन्, मान्छे त साह्रै धेरै थरीका पो हुँदा रहेछन्। त्यो मध्ये हामीले यो लकडाउनमा चाहिँ मृगौलाको जसको डायलिसिस गरिरहनुपर्छ, तपाईँलाई थाहा होला जसको किडनीले काम गर्दैन र नयाँ किडनी फेर्न सकिरहेको हुनुहुन्न, उहाँहरूका निम्ति चाहिँ डायलिसिस भनेको किडनीमा जमेको पानी वा त्यो खालको एउटा सफा गरिरहनु पर्ने, पटक पटक सफा गरिरहनु पर्ने जुन प्रक्रिया हो त्यसलाई डायलिसिस भनिँदो रहेछ। त्यो डायलिसिसका निम्ति चाहिँ प्रत्येक 2 दिन 3 दिन 4 दिनमा जुन डायलिसिस गर्नुपर्छ त्यो डायलिसिसमा जान नसकेका कारण केही मानिसहरूको निधन भयो। र यो समाचार यसको सुइँको पाएपछि हामीले यो समाचार खोतल्ने विचार गऱ्यौँ र खोतल्दाखेरि के तथ्य देखियो भने त हामीले घरै बसौँ, बाहिर ननिक्ल्यौँ, खाना खाउँ होइन, फुलबारी गोडौँ, पेन्टिङ गरौँ, चित्र कोरेर घरै बसौँ भनिरहँदा त तिसौँ हजार मान्छे त जीवनको भिख मागेर पो छटपटाइरहेका रहेछन्। त्यस हुनाले यो चिज हामीले खोतल्ने निर्णय गऱ्यौँ। त्यसपछि हामीले धनगढीदेखि विराटनगरसम्म मान्छेहरू कसरी असजिलोमा बाँचेका छन् भन्ने चिजहरू खोतल्यौँ र खोतल्दै जाँदाखेरि चाहिँ त्यहाँ त साह्रै ठुलो कहाली लाग्दो घटना रहेछ। त्यहाँभित्र चाहिँ अहिले पनि मृगौला पीडितहरूका लागि डायलिसिस भनेको झन्डै झन्डै ठुला सहर र ठुला सहरमध्ये पनि काठमाडौँ नै आउनुपर्ने बाध्यता रहेछ। त्यस्ता मान्छेहरू काठमाडौँ आएर डेरामा बस्ने अनि डेराबाट डायलिसिस गर्न गएर आउँदा कोरोना परीक्षणको त्यो नेगेटिभ आएको चाहिँ रिपोर्टले भनेर घरबेटीले भन्ने र घरबेटीले घरबाट निकाल्ने अनि हस्पिटलमा बस्न नपाउने मानिस सडकमा पुग्ने अवस्था हुँदो रहेछ। त्यो एउटा कहाली लाग्दो कथा तपाईँले सिआइजीको साइडमा पढ्न पाउनुहुन्छ। मैले के बताउन खोजेको भने खोज पत्रकारको काम चाहिँ कहिलेकाहीँ के भनिराखिएको छ भन्नेतिर मात्रै हेर्ने होइन, के भनिराखिएको छ तर त्यहाँभित्र के चाहिँ भनिँदै छैन, के चाहिँ लुकाइँदैछ अथवा के चाहिँ लुकेको छ अथवा के चाहिँ सार्वजनिक गर्नुपर्ने कुरा छ जसको सार्वजनिक महत्त्व छ। हेर्नुहोस् त, घरमै बसौँ, आराम गरौँ, घरमै बसौँ, सुरक्षित हौँ भनिरहँदा तिसौँ हजार मान्छे घर बस्ने बित्तिकै मर्ने अवस्थामा पुग्दा रहेछन् नि त। त्यस हुनाले हामीले त्यो स्टोरी सार्वजनिक गरेका छौँ। के अरे यो लकडाउनमा गरिबहरूको कस्तो बिजोग भएको छ यो मृगौला पीडितहरूको भन्ने बारेमा त्यहाँ एउटा स्टोरी छ। म तपाईँहरूलाई अर्को एउटा दोस्रो स्टोरी सेयर गर्छु। यो धादिङको उत्तरी धादिङमा एउटा सत्यदेवी भन्ने गाउँ छ। त्यो सत्यदेवी भन्ने गाउँको चाहिँ अनौठो एउटा सम्बन्ध के रहेछ भने दक्षिण एसियाली र दक्षिण पूर्वी एसियाली देशहरूमा लागु औषध ओसार पसार गरेको अभियोगमा जब कुनै मान्छे पक्राउ पर्छ त्यो मान्छे अधिकांश त त्यो उत्तरी धादिङको सत्यदेवी गाउँको मान्छे हुँदो रहेछ। यो इन्ट्रेस्टिङ कुरा हामीले जब थाहा पायौँ, थाहा पाइसकेपछि हामीले यसलाई फलो गऱ्यौँ र यसलाई फलो गर्ने क्रममा हामीलाई थाहा भयो कि अहिले पनि थाइल्यान्डको जेलमा मात्रै 40-42 जनाभन्दा बढी मान्छेहरू जेलमा छन्। धादिङका मान्छेहरू धेरै छन्, त्यसमध्ये पनि 24-26 जना अङ्कमा यकिन भइन, ठुलो सङ्ख्या उत्तरी धादिङको, त्यो पनि सत्यदेवी गाउँका मान्छेहरू छन्। यो चिज खोतल्दै जाँदा थाहा भयो कि नेपालमा चाहिँ लामो समयदेखि पञ्चायतको अन्त्यको छेउछाउदेखि एउटा झिटीगुन्टा भन्ने प्रणाली रहेछ। त्यो भनेको चाहिँ बाहिर गएर आउँदा तपाईँले बोकेर लिएर आएको सामान चाहिँ मा चाहिँ न्यूनतम कर लाग्ने वा करै नलाग्ने र तपाईँले ल्याउन पाउने। त्यसरी गर्दाखेरि चाहिँ के भने व्यापारीहरूले भरिया बनाएर मान्छे लिएर जाने र फर्केर आउँदाखेरि उसले सामान लिएर आउने र त्यो सामान बेचेर व्यापारीले नाफा कमाउने। अर्थात् मान्छेहरू यसरी भरिया बन्दै जाँदा प्रकारान्तरले तिनी मान्छेहरू पछि सुन बोक्न थाले, तिनी मान्छेहरू चाहिँ लागु औषध बोक्न थाले, लागु पदार्थ बोक्न थाले, जसका कारणले मान्छेहरू पक्राउ हुने र थुनिने क्रम चल्दो रहेछ। 17 वर्ष 6 महिना जेल बसेर छुटेर आएको एकजना मान्छेलाई हामीले त्यो क्रममा भेट्यौँ, उनको इन्टरभ्यू गऱ्यौँ। यस्ता दुईजना मान्छेलाई भेट्यौँ र त्यसपछि हामीलाई थाहा भयो कि थाइल्यान्डमा धेरै मान्छेहरू जेलमा अहिले पनि छन् र हामीले थाइल्यान्ड दूतावासमा सम्पर्क गऱ्यौँ। थाइल्यान्ड दूतावासले त्यसको जानकारी दियो। त्यो हाम्रो एकदमै बलियो, अघि मैले भनेको थिएँ नि पेपर ट्रेल, कागजी प्रमाणको जो कसरी गर्ने भन्दा त्यसरी चाहिँ कागजी प्रमाणहरू जो गऱ्यौँ र जो गरेर हामीले त्यो स्टोरी गऱ्यौँ। र त्यो स्टोरीको एकजना पात्र बेखबहादुर तामाङ हो सायद उहाँको नाम, म कन्फ्युज होइन भने, उहाँले के भन्नुभएको छ भने म 17 वर्ष 16 वर्ष 6 महिना 17 वर्ष भन्नुभएको छ, 17 वर्ष जेल बस्दाखेरि मलाई सबैभन्दा मन लागेको कुरा भनेको चाहिँ के भने चन्द्रमा हेर्ने। मैले कहिल्यै चन्द्रमा देख्न पाइनँ, किनभने 3 बजे अगावै कोठाभित्र गइसक्नु पर्थ्यो, बिहान 6 बजेपछि मात्रै कोठाबाट बाहिर निस्किन पाइन्थ्यो। त्यस हुनाले मलाई चाहिँ चन्द्रमा अगाउँ चन्द्रमा हेर्ने रहर थियो भनेर भन्नुभएको छ उहाँले। भनेको अर्थ मान्छेको जिन्दगी कसरी त्यो कालकोठरीमा पुग्छ, त्यसरी बर्बाद हुन्छ भन्ने कुराको एउटा लिङ्कसहितको कति इन्ट्रेस्टिङ स्टोरी त्यहाँनिर सार्वजनिक गर्न पायौँ हामीले। त्यस हुनाले मैले के बताइरहन खोजेको भने आज दिनभरि के भयो, यहाँ के भइरहेको छ मात्रै होइन, यहाँ के आइरहेको छैन, यहाँ के लुकिरहेको छ वा यहाँ के लुकाउन खोजिराखिएको छ भन्ने तर्फबाट हामीले ध्यान दिन थाल्यौँ भने एकदमै इन्ट्रेस्टिङ स्टोरीहरू गर्न सकिन्छ। एकदमै तपाईँलाई रमाइलो लाग्ने, तपाईँले समाजलाई हुन्छ नि पत्रकारिताले समाजलाई योगदान दिन सक्ने खालका समाचारहरू गर्न पाइन्छ। अब मसँग धेरै छन् यस्ता उदाहरणहरू, अब म 5 मिनटमा सक्छु अनि छलफल गरौँ। खास गरी अर्को एउटा स्टोरी तपाईँहरूले सुन्नुभएको होला, पूर्व प्रधान न्यायाधीश हुन नसकिकन रिटायर हुनुभयो गोपाल पराजुली, उहाँको नागरिकताको विवाद भयो र नागरिकता विवादका कारण उहाँले राजीनामा गर्नु पर्यो। त्यो स्टोरीमा त्यो नागरिकता ब्रेक सिआइजेले गरेको हो, सिआइजेको रिपोर्टरले गर्नुभएको थियो र त्यो स्टोरी तुफान नेउपानेजीले गर्नुभएको थियो। र त्यो स्टोरीमा हामीले त्यतिखेर जब उहाँको दुईटा नागरिकता छ भन्ने कुराको सुइँको हामीले पायौँ, त्यो सुइँको पाएपछि हामीले त्यत्तिकै सूत्रहरू बताउँछौँ उहाँका दुईटा नागरिकता छन् भनेर समाचार लेखेनौँ। हामीले चाहिँ उहाँको पहिलो र उहाँले पछिल्लो पटक शक्तिमा पुगेपछि शक्ति प्रयोग गरेर बनाएको भनिएको दुईटै नागरिकताका कपीहरू खोज्यौँ। त्यो कपीहरू खोजिसकेपछि उहाँका ती दुईटै नागरिकता अस्तित्वमा छन् भन्ने कुरा पुष्टि गर्न उहाँले स्कुल पढेको, उहाँ जब स्कुल पढ्दाखेरि कुन स्कुलमा उहाँले चाहिँ के अरे के नाम राख्नुभएको थियो, उहाँको एसएलसीको उयोहरू के थियो, अनि पछि त्यसपछि उहाँ कलेज पढ्न जाँदाखेरि चाहिँ उहाँले चाहिँ के नाम राख्नुभएको थियो, त्यो नाममा उहाँको के नागरिकता पेस गर्नुभएको थियो जस्ता कुराहरू जहाँ जहाँ चाहिँ अथेन्टिक ठाउँहरू जहाँ उहाँको नाम र नागरिकता परीक्षण गर्न सकिन्थ्यो ती ठाउँहरूमा गएर करिब 3 महिना जतिको परीक्षणपछि हामीले त्यो स्टोरी ब्रेक गऱ्यौँ, जसले गर्दाखेरि उहाँले पद र शक्तिमा पुगेपछि सच्याउन खोजेको नागरिकताको प्रयत्नले उहाँ चाहिँ जम्मा जम्मी 58 दिन प्रधान न्यायाधीश हुनेमा 10 महिना 11 दिन प्रधान न्यायाधीश हुन खोज्नु भएको थियो, जसले गर्दाखेरि चाहिँ त्यो उहाँको प्रयत्न सफल भएन र अन्ततः उहाँले राजीनामा दिएर बाहिरिनु पर्यो। अब अन्तिममा म नेपाल लिक्स जुन खोज पत्रकारिता केन्द्रले अहिलेसम्म गरेको एउटा सबभन्दा ठुलो लिक्स हो, खुलासा हो, त्यो चाहिँ यो सम्पत्ति शुद्धिकरण अर्थात् अवैध धन आर्जन गर्ने, कानुनी रूपमा कर नतिरिकन अवैध धनको आर्जन गर्ने अनि त्यो धनलाई कुनै न कुनै माध्यमबाट विदेशमा पुर्याउने, विदेशमा पनि त्यस्ता देशमा पुर्याउने जसलाई ट्याक्स हेभन भनिन्छ। ट्याक्स हेभन भनेको जहाँ सम्पत्तिको स्रोत खोज्ने र कर तिर्ने मामलामा उदार हुन्छन् ती मुलुकहरू, त्यस्ता देशहरूमा लगेर त्यो सम्पत्ति राख्ने र त्यहाँबाट चाहिँ नेपालमा एफडिआई भनिन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, प्रत्यक्ष वैदेशिक लगानी भनेर नेपालमा त्यो पैसा लिएर आउने। त्यही कारण हामी वैदेशिक लगानी आयो भनेर रातो ल्याउने मान्छेलाई रातो कार्पेट ओछ्याएर स्वागत गर्छौँ र देशमा अब रोजगार सिर्जना हुने भयो, देशको अर्थतन्त्र बलियो हुने भयो भनेर जुन मुक्त कण्ठले प्रशंसा गर्छौँ, तर त्यसमा साह्रै सजग, होसियार र चनाखो हुनुपर्ने रहेछ भन्ने हाम्रा ती स्टोरीहरूले देखाउँछन्। यहाँ त के हुँदो रहेछ भने नेपालमा अवैध रूपमा आर्जन गर्ने र त्यसलाई कुनै न कुनै विभिन्न बाटाहरू छन्, हुन्डी लगायतकाहरू, ती बाटाहरू मार्फत विदेश पुर्याउने अनि विदेशमा त्यस्तो देशमा लगेर सम्पत्ति राख्ने जहाँबाट प्रत्यक्ष वैदेशिक लगानी भनेर नेपालमा लगानी लिएर आउने र आफू नेपालमा लगानीकर्ताको रूपमा भनौँ न विभिन्न छुटहरू माग्ने, अर्थात् तपाईँ हामी जनताको कर तिरेको पैसालाई अवैध रूपमा लुकाउने, आर्जन गर्ने र अनि बाहिर पुर्याउने र अन्तिममा त्यही पैसा लिएर आएर यहाँ एउटा ठुलो भनौँ न लगानीकर्ताको रूपमा सार्वजनिक इमेज बनाउन खोज्ने, सम्पत्ति कमाउने र मान मर्यादा खोज्ने जुन प्रवृत्ति छ र त्यो प्रवृत्तिसँग नेपालको सत्ता वा शक्तिमा बस्ने मान्छेहरूको मिलेमतो छ, एउटा नरम व्यवहार छ अथवा कतिपय ठाउँमा तिनीहरू एकै ठाउँमा छन् भन्ने जस्ता कुराहरू जुन सार्वजनिक भयो, त्यो सार्वजनिक त्यो खुलासालाई नेपाल लिक्स भनिन्छ। त्यो चाहिँ खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल छ ICIJ भन्ने, International Consortium of Investigative Journalist, त्यो र खोज पत्रकारिता केन्द्र सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजमले मिलेर गरेको स्टोरी हो। त्यो चाहिँ एउटा अहिलेसम्मको ठुलो एउटा सम्पत्ति मनी लाउन्ड्रिङ भनिन्छ, सम्पत्ति शुद्धिकरण लगायतको यो अवैध आर्जन तपाईँहरूले सुन्नुभएको छ। उसको स्विस ब्याङ्कमा होइन नेपालीहरूको यति अर्ब 52 अर्ब रुपियाँ चाहिँ कहाँबाट गयो भन्ने कुराहरू। मिनु छिब्बर नाम गरेकी एकजना महिलाको सबभन्दा धेरै सम्पत्ति छ, उनको यहाँ कुपन्डोलमा हो नेपालमा स्थायी घर, त्यो हामीले ब्रेक गरेका छौँ। अब मैले यति भनेर अन्तिममा कन्टिन्यू तपाईँहरूसँग मैले एकहोरो कुराहरू राखेँ। अन्तिममा एउटै चिज राख्छु म चाहिँ, हामी एउटा प्रभावकारी ढङ्गले तपाईँले खोजेर समाचार दिनुभयो भने प्रभावकारी ढङ्गले प्रभाव पर्छ, त्यसको तपाईँलाई पनि आनन्द आउँछ भन्ने एउटा उदाहरण छ। एउटा यो हिमाली गाउँपालिका भन्ने छ बाजुराको उत्तरमा, अहिले चाहिँ त्यो यो के अरे यो अहिले पछिल्लो सङ्घीय संरचना अन्तर्गत चाहिँ हिमाली गाउँपालिकामा छ। त्यतिखेर चाहिँ एउटा गुम्बा गाउँ भन्ने चाहिँ त्यो गाउँपालिकामा को एउटा गाउँ थियो। त्यो गाउँमा चाहिँ जम्मा जम्मी 28 जना मतदाता थिए, तर त्यहाँ चाहिँ रेडियो नसुनिने, टिभी नपुग्ने, बिजुली बत्ती नहुने, पुलिस चौकी नहुने, एउटा स्कुल त्यो पनि 6 महिना खुल्ने 6 महिना बन्द हुने, बालबालिकाले खोप लाउन नपाउने, अर्थात् त्यो यो नेपालकै अङ्ग हो भन्नै अप्ठ्यारो लाग्ने। त्यसकारण हामीले त्यहाँको एउटा स्टोरी गऱ्यौँ, अर्को एउटा नेपाल गुम्बा गाउँ भनेर, जहाँका 28 जना मतदाताले चाहिँ हामी निर्भय भोट हाल्न जाँदैनौँ, किनभने बिहान गयो भने बेलुका मतदान केन्द्रमा पुगिन्छ, त्यहाँ बस्ने व्यवस्था हुँदैन, भोलिपल्ट मतदान गरेर घर आइपुग्दा राति हुन्छ, बाटोमा बस्ने ठाउँ हुँदैन, त्यसले गर्दा हामी जाँदैनौँ भने। र त्यो स्टोरी निक्लिएको 7 दिनभित्रमा निर्वाचन आयोगले गुम्बा गाउँमै मतदान केन्द्र राख्ने निर्णय गर्यो र त्यहाँका 28 मध्ये एकजनाको निधन भइसकेको थियो र एकजना गाउँ बाहिर हुनुहुन्थ्यो। 26 जनाले जीवनमा पहिलोपटक, 26 जना त्यो मध्ये एकजनाले पहिले पनि भोट हाल्नु भएको थियो, बाँकी 25 जनाले जीवनमा पहिलोपटक मतदान गरे। त्यस हुनाले कहिलेकाहीँ हामीले खोजेर दिएको स्टोरीको समाजमा अत्यन्तै राम्रो प्रभाव हुन्छ, अत्यन्तै राम्रो प्रभाव पर्छ। त्यस हुनाले त्यसलाई हामीले चाहिँ पत्रकारिता गर्दा लिने आनन्द भनेकै त्यही हो। त्यही कारण भनिन्छ नि पत्रकारितामा ले एकदम राम्रो गरी पैसा कमाइ हुँदैन। जसलाई एकदम राम्रो गरी सम्पत्ति कमाउनु छ, पैसा कमाउनु छ, उसले यो पेसा नरोजेको राम्रो, किनभने यसले तपाईँलाई मर्यादित र सम्मानित जीवन दिन्छ र बाँच्न पाउने, तपाईँले काम गरेर दुःख सुखले बाँच्न पुग्ने अवसर तपाईँलाई प्रदान गर्छ। तर त्योभन्दा ज्यादा जसको अपेक्षा छ उसलाई यो पेसाले धेरै ठुलो मद्दत गर्न सक्दैन। संसारभरि नै पत्रकारिता चाहिँ एकदम धेरै कमाइ हुने पेसा हो भनेर मानिँदैन। त्यस हुनाले यो पेसाको सीमा पनि हामीले बुझ्नुपर्छ। र अब यति भनेर मैले करिब तपाईँहरूसँग 1 घन्टा बोलेँ। अब चाहिँ प्रभावकारी ढङ्गले यसमा चाहिँ अन्तिममा मेरो एउटा एक लाइनमा म सक्छु। सामान्यतया समाचारहरू चाहिँ तपाईँ हामीलाई खोज्दै आउँछन्, यो डे टु डेका समाचारहरू। तपाईँ चाहिँ घरमा सुतिरहनु भएको छ अथवा बिहान उठ्ने तपाईँलाई बज्ने घन्टीले तपाईँलाई उठाउँछ र तपाईँलाई के भनिन्छ भने आज फलानु ठाउँमा फलानु कार्यक्रम छ, रिपोर्टिङ गर्न आइदिनुहोस् है, फलानु ठाउँ छ, यो समाचार लेखिदिनुहोस् है, आज फलानु नेता आउँदै हुनुहुन्छ, पत्रकार सम्मेलनमा आउनुहोस् है। अर्थात् यी समाचारले तपाईँलाई यसरी खोज्न थाल्छन्, तर खोज समाचारले चाहिँ तपाईँलाई यसरी खोज्दैन। त्यही कारण के भनिन्छ भने धेरै समाचारहरू तपाईँलाई खोज्दै आउँछन्, तर खोज पत्रकारिता गर्न चाहिँ तपाईँ आफै निस्कनुपर्छ। तपाईँलाई खोज पत्रकारिताका विषयले चाहिँ खोज्दै खोज्दै आउँदैन। ल न यहाँ भ्रष्टाचार छ, लेख यो चाहिँ तपाईँले उदाङ्गो बनाउन सक्नुहुन्छ भन्दै प्रमाण बोकेर तपाईँ कहाँ कोही आउँदैन। तपाईँलाई मुस्किलले क्लुसम्म, यसो सङ्केतसम्म कसैले गर्ला, बाँकी समाचार खोज्न तपाईँ आफै निस्कनुपर्छ। त्यही कारण यसमा के भनिन्छ भने जुन समाचारहरू तपाईँलाई खोज्दै आउँछन् ती समाचारभन्दा ज्यादा विज्ञापन हुन्। जब तपाईँ समाचार खोज्न निस्कनुहुन्छ अनि त्यसपछि खोज पत्रकारिता सुरु हुन्छ। हस्, धन्यवाद।